नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुलाई आज एउटा भिडियो ल्याएर आएको छु। कक्षा 10 जो एसी अध्ययन गरिरहनुभएका छ त्यस्ता विद्यार्थी भाइ बहिनीहरूलाई यो उपयोगी हुनेछ। कक्षा 10 स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको ऐच्छिक द्वितीय विषयको पहिलो युनिट स्वास्थ्य प्रवर्धन र मानसिक स्वास्थ्य भन्ने टपिकमा तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। युनिट 1 एकाइ 1 स्वास्थ्य प्रवर्धन र मानसिक स्वास्थ्य भन्ने एकाइ शीर्षक रहेको छ, Health promotion and mental health। त्यस अन्तर्गत उप टपिकमा रहेको छ स्वास्थ्य प्रवर्धनको अर्थ, मिनिङ अफ हेल्थ प्रमोसन, स्वास्थ्य प्रवर्धनको अर्थ। अब स्वास्थ्य प्रवर्धन भन्ने बित्तिकै व्यक्तिको वर्तमान स्वास्थ्य अवस्थालाई राम्रो बनाउनको लागि प्रदान गर्ने सम्पूर्ण स्वास्थ्य सेवा सुविधाहरूलाई सामान्यतया स्वास्थ्य प्रवर्धन भनेर भनिन्छ। अर्को शब्दमा भन्दा रोगहरूको रोकथाम, स्वास्थ्यको रक्षा तथा सुधार गर्न मद्दत पुर्याउने त्यस्ता क्रियाकलापहरूलाई स्वास्थ्य प्रवर्धन भनिन्छ। यस्ता स्वास्थ्य प्रवर्धन यो अवधारणा सर्वप्रथम सन् 1986मा क्यानाडाको ओटावा भन्ने सहरमा विश्व स्वास्थ्य सङ्गठन, जसलाई हामी WHO पनि भन्छौँ छोटकरीमा, वर्ल्ड हेल्थ अर्गनाइजेसन यसको पुरा रूप हुन्छ। यो संस्थाको अगुवाईमा स्वास्थ्य प्रवर्धन सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिएको थियो। त्यही सम्मेलनले नै स्वास्थ्य प्रवर्धन सम्बन्धी एउटा घोषणापत्र ल्यायो र त्यो स्वास्थ्य प्रवर्धन सम्बन्धी अवधारणा पनि बाहिर ल्यायो। अब यहाँ मैले चाहिँ तपाईहरुलाई अब यहाँ अर्को यो घोषणापत्रले स्वास्थ्य प्रवर्धनलाई यसरी परिभाषित गरेको छ। मानिसहरूलाई आफ्नो स्वास्थ्यमाथि नियन्त्रण बढाउन र सुधार गर्न सक्षम बनाउने प्रक्रियालाई स्वास्थ्य प्रवर्धन भनिन्छ। अब यहाँ स्वास्थ्यमाथि नियन्त्रण भन्नाले स्वास्थ्यलाई प्रभाव पार्ने विभिन्न खाले तत्त्वहरू जस्तै व्यक्तिका बानी व्यवहार, खानपान, आवास, शिक्षा, गरिबी, वातावरण, सामाजिक सांस्कृतिक त्यस्ता पक्षहरू पर्दछन्। त्यस्तै स्वास्थ्य प्रवर्धनले व्यक्तिको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक स्वास्थ्यलाई पनि सन्तुलितमा राख्न, सुधार गर्न यसले मद्दत पुर्याउँछ। यो स्वास्थ्य प्रवर्धन भनेको एउटा बृहत अवधारणा पनि हो। अब स्वास्थ्य प्रवर्धन गर्नको लागि बेला बेलामा नियमित शारीरिक व्यायामका कुराहरू छ, सन्तुलित भोजन सेवन गर्ने, स्वास्थ्य सेवामा उपयोग र सामाजिक आर्थिक स्तर वृद्धि गर्ने कुराहरू यसमा रहन्छन्। र अर्को टपिक मैले तपाईहरुलाई यो स्वास्थ्य प्रवर्धन कसरी हुन्छ, कुन तरिकाबाट हामी स्वास्थ्य प्रवर्धन गर्न सक्छौँ अथवा स्वास्थ्य प्रवर्धनको लागि विधि पनि भन्छ। दोस्रो टपिकमा मेथड अफ हेल्थ प्रमोसन। यो स्वास्थ्य प्रवर्धन गर्ने तरिकामा पहिलो तरिका भनेको खाना र पोषण छ। अब हामीले नियमित सन्तुलित भोजन हामीले सेवन गर्नुपर्छ। सन्तुलित भोजन सेवन गऱ्यौँ भने व्यक्तिको स्वास्थ्य अवस्था राम्रो रहन्छ, व्यक्ति विभिन्न रूपबाट शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक रूपबाट व्यक्ति स्वस्थ हुन्छ। खाना र पोषणले पनि व्यक्तिको स्वास्थ्य प्रवर्धन गर्छ। अर्को स्वास्थ्य प्रवर्धन गर्ने तरिका भनेको शारीरिक व्यायाम हो। अब यो प्रत्येक व्यक्तिका लागि यो शारीरिक व्यायाम एकदमै अपरिहार्य छ। व्यक्ति स्वस्थ हुनको लागि उसले अनिवार्य रूपमा शारीरिक व्यायाम गर्नुपर्दछ। अब औषधि विज्ञानले निको हुन नसकेका कतिपय रोगहरू शारीरिक व्यायामको कारणबाट शारीरिक व्यायामले निको भएका प्रशस्त उदाहरण पनि छन्। त्यसैले हामीले नियमित रूपमा शारीरिक व्यायामहरू, खेलकुदहरू, योगाहरू गर्नु जरुरी छ। शारीरिक व्यायामले पनि व्यक्तिको स्वास्थ्य प्रवर्धन हुन्छ। त्यस्तै अर्को स्वास्थ्य प्रवर्धन गर्ने अर्को तरिका भनेको स्वस्थकर बानी व्यवहार हो। व्यक्ति स्वस्थ हुने अथवा व्यक्तिलाई रोग